Welcome छ हजुरहरूलाई मेरो भ्लगमा। अनि सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। म चाहिँ अहिले चाहिँ लुगाहरू लाएर यहाँ ज्याकेट पनि लाएर तयारी भइरहेको छु। आज चाहिँ मेरो घरको काम छैन, छुट्टी छ। त्यही भएर यो हामी त बजार लाग्छ भन्छौँ नि त हाम्रो भाषामा त, तर के अरे जर्मन मार्केट लाग्छ अरे। आज चाहिँ म यसो हिँड्दै जानु पर्यो भनेर चाहिँ तयारी भइरहेको छु। आज चाहिँ मेरो घरमा काम पनि छैन, त्यही भएर यहाँबाट चाहिँ ट्रेनमा जानुपर्छ। हुन त गाडीमा पनि जाँदा हुन्थ्यो, तर गाडी छैन आज। म चाहिँ हिँड्दै जानुपर्छ, त्यही भएर फुर्सद छ, म जाँदैछु। तपाईँहरूलाई पनि के कस्तो लागेको रहेछ म देखाउँछु। हस्, आज चाहिँ म जर्मन बजार के कस्तो छ तपाईँहरूलाई पनि देखाउँछु है। हस्, म जाँदैछु। आज चाहिँ हेर्नुहोस् न, अघि बिहानसम्म पानी आएको, अहिले त फेरि अलिअलि घाम लागिरहेछ। मौसम राम्रै छ, हावा पनि चल्दैछ, तर जाडो त जाडो छ। अब के गर्नु, गाडी हुने मान्छेहरू सबै काममा गइगयो। अनि यसो जानु सक्नेसम्म चाहिँ गएर यसो घुमेर आउनु पर्यो, के कस्तो लागेको रहेछ भनेर चाहिँ जाँदैछु। तर एकैछिन जाडो हुन्छ, एकैछिन गर्मी। अब म यहाँ आइपुगेको, यहाँबाट जानु पर्थ्यो, रेल त गइगयो। अब मैले वेटिङ गर्नुपर्ने हुन्छ यहाँबाट। ल, म चाहिँ रेलबाट निस्किसकेको, अघि चाहिँ रेलले छोडिहाल्यो। यो चाहिँ उता जाने हो, यो चाहिँ यता जाने हो, यता पारी तर्नुपर्छ। यहाँसम्म आउनुलाई चाहिँ 4 पाउन्ड 50 पी पर्छ पैसा, आधी घन्टाको हो, नजिकै छ। ओहो, जाडो रहेछ नि हौ आज त, टाउको त चिसो भयो। टोपी भेट्यो भने चाहिँ किन्नु पर्ला जस्तो छ। अहिले चाहिँ अब म झरेर यतातिर यसो घुमेर कहाँ चाहिँ लाग्दो रहेछ जर्मन बजार चाहिँ भनेर हिँडिराखेको छु। तर एकदम जाडो छ, जाडो रहेछ। अघि त घाम लागिराखेको थियो पर, यता त जाडो रहेछ नि हौ। अझ के अरे बेलुकाखेरि चाहिँ राम्रो हुन्छ क्या। राति चाहिँ झिलिमिली बत्ती बलेको बेला चाहिँ, अब राति त कता आउने र पनि के कस्तो लागेर रहेछ, अलिअलि यसो हेरेर जाउँ भनेर आइराखेको छु। तर साह्रो चिसो रहेछ। मान्छेहरूले सजाउनु त झिलिमिली सजाइराखेको छ चुरुरुरु पारेर। अनि फेरि यो सेलहरू पनि लाग्छ नि, यो अब त ब्ल्याक फ्राइडे कि के भन्छ हो, त्यस्तो लाग्छ क्या। अनि त्यतिखेर सस्तो पनि हुन्छ। आछु छु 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 जाडो रहेछ नि हौ। आम्मामा, टोपी त किन्नु पर्ला जस्तो रहेछ। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्, के कस्तो लाग्छ हेर्दै गर्नु होला, आउँदै गर्नु होला है। हस्, यतातिर चाहिँ फेरि ठुलो ठुलो होटेलहरू छ क्या यो साइडतिर चाहिँ। अनि अहो, म त कहिले नआएको त, राम्रो रहेछ नि हौ। आमामामा, हेर्नुहोस् त, वा कस्तो झिलिमिली रहेछ हौ, हेर्नुहोस् न। आमामा, जर्मन मार्केट है यो चाहिँ। राति त झन् कस्तो राम्रो हुन्छ होला, हेर्नुहोस् न। यो क्रिसमसमा चाहिँ यस्तो गर्छ क्या। अनि यतातिर राति त कस्तो झिलिमिली हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? आमामा, हेर्नुहोस् त, बाजा गाजा बजाएर यार पुरा क्रिसमस लागिरहेको रहेछ हौ। हेर्नुहोस् न कस्तो राम्रो झिलिमिली छ। म त फर्स्टचोटि आएको, कहिले आएको थिइनँ। हेर्नुहोस् त, वा खानेकुरा तर म ब्याक क्यामेरा गर्छु हस् तपाईँहरूलाई। यस्तो पो लागिराखेको रहेछ। राति चाहिँ कस्तो राम्रो देख्छ नि, हेर्नुहोस् न कस्तो राम्रो ओभर देख्थ्यो होला यार राति चाहिँ झिलिमिली। तर र पनि दिउँसोहरू राम्रै हुँदो रहेछ। के के खानेकुराहरू, अहो राति चाहिँ आउनु पर्ने रहेछ हेर्नुहोस् त। आमा यतातिर हेर्नु न सबै लागिरहेछ झिलिमिली। पिङ चाहिँ रहेनछ है अहिले, पिङहरू चाहिँ रहेनछ। अरूभन्दा पनि मैले चाहिँ टोपी किन्ने बेला भयो हौ, टोपी एकदम टाउको त चिसो भयो। हेर्नुहोस् त, आमामा क्रिसमस लाग्यो नि त, उयो गोराहरूको क्रिसमस लागेको छ नि त, त्यही भएर क्या यस्तो झिलिमिली। हाम्रो के अरे दसैँ औँसी आउँदैन त्यस्तै हो क्या यिनीहरूको पनि। कस्तो राम्रो यार, राति चाहिँ आउनु पर्ने रहेछ हौ तपाईँको। हेर्नुहोस् न झिलिलिलिलिली परिराखे यार। अच्छा अच्छा अच्छा, यो त आइसक्रिमहरू फेरि यिनीहरूले चाहिँ नि जाडोमा पनि कस्तो आइसक्रिम खाइदिन्छ हौ यार। आमामामा हामी त घाँटी पक्रिन्छ नि। रुखतिर पनि बत्ती बालिदिइराखेको छ हेर्नु न। आमामामा। कस्तो लाग्यो हजुरहरूलाई? फेरि म आइहाल्छु है हस्। को जर्मन मार्केट चाहिँ यस्तो लाग्छ है, राति त झन् कस्तो हुँदो होला है मान्छेहरू। हेर्नुहोस् न, शनिबार आइतबार झन् साह्रो कति आउँदो होला हौ। बाफ्रे हेर्नुहोस् त कस्तो राम्रो। आमामामा ओहो झिलिमिली लागिरहेछ। ए यता आउँदा हेर्नुहोस् न, ल हेर्नुहोस् त सबै खेल्ने खेलिराखेको छ। क्या राम्रो रहेछ यार। साथी भए चाहिँ राम्रो, साथी भए चाहिँ हुन्थ्यो, मेरो साथी पनि छैन, त्यही भएर यहाँ चाहिँ अब म आउनु सक्छु नि त। त्यही भएर आज चाहिँ फुर्सद पनि थियो, अलिअलि घुमेर जाउँ भनेर चाहिँ हिँडिराखेको छु। यता चाहिँ फेरि त्यही भने अघि मैले भने कि ठुल्ठुलो होटेलहरू हुन्छ क्या, ठुल्ठुलो होटेलहरू खानेहरू त्यस्तैहरू हुन्छ। अनि मोमोहरू पनि पाउँछ नि यहाँ पर यताउता चाहिँ नेपालीको दोकानहरू पनि छ। हेर्नुहोस् त आमामामा कस्तो सजाएर राखेर छ या। ए यो चाहिँ बर्मिङहाम है, यो चाहिँ बर्मिङहाम सेकेन्ड सिटी पनि भन्छ, यो भन्छ होइन, सेकेन्ड सिटी हो यो बर्मिङहामको चाहिँ। ठुलो सिटी चाहिँ लन्डन हो, यो चाहिँ सेकेन्ड सिटी हो। देख्न सक्नुहुन्छ तिनीहरू सबै होटेलहरू हो या। यतातिर कस्तो राम्रो बनाएको यार। आमामामा राति चाहिँ आउनु पर्ने रहेछ हौ तपाईँको। म त यसरी त कहिले पनि आएको थिइनँ हौ। हेर्नुहोस् न यहाँ पानी पनि छ, देख्नुभयो? ए टिकटकहरू बनाउनु, तर मेरो साथी छैन, मलाई भिडियो खिचिदिने साथी नै छैन। हेर्नुहोस् न सबै होटेलहरू नि कस्तो खान्छ हौ यो के अरे बजार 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 भन्थ्यो, म त आएको थिइनँ क्या। अस्ति मेरो भदैनीले जाउँ भन्दै थियो, आइनँ नि त। अनि आएको पनि थिइनँ हौ यसरी, कति साल भयो यता बसेको, तर यसरी म आएको थिइनँ क्या। अनि आज चाहिँ फुर्सद पनि थियो, त्यही भएर यसो आएको। मान्छे कति हो, शनिबार आइतबार झन् साह्रो यिनीहरू किरैसरी हुन्छ यार। एमएमएम लास्टै यहाँ माथिसम्म जान्छु है त। हस् यसो हेरेर आउँछु है त म पनि, घुम्दै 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 फिर्दै सबै मान्छेहरू कहाँ कहाँदेखि आउँछ बस्छ नि त। तर टोपी चाहिँ किन्नु पर्ने रहेछ हौ, आमामा लास्टै चिसो भयो। एउटा मैले सस्तो मस्तो टोपी चाहिँ किन्नै पर्छ। आमाम तालु त सकिहाल्यो त, खाएर त तालु त छैन त यार। साथी भयो भने रात आउनु पर्ने रहेछ हौ, राति चाहिँ झिलिमिली हुने रहेछ जस्तो लाग्यो। अब त्यही हो, विदेशमा त साथी पनि खै को खोज्ने यार। अब भर्खरको अल्लरे बल्लरेहरू काम गर्नु जान्छ, अनि त्यही हो। अब हामी जस्तो बुढाखाडा अब घरै बस्यो जाडोले यार कक्रेर, आज चाहिँ कति कक्रेर बस्नु भनेर हिँडेको थिएँ। अनि राम्रो रहेछ नि हौ, आएको थिइनँ म त यत्रो। त्यही त तपाईँहरूलाई भनिहालेँ, यहाँ बसेर पनि आएको थिएन क्या म। खासै मेन चाहिँ त्यतै रहेछ, मान्छेहरू यतै उता झर्दैछ। अच्छा अच्छा अच्छा, तर यता पनि लाग्दो रहेछ बजार चाहिँ कहाँ छ लाग्छ नि। कति हो मान्छे कहाँ गएको यिनीहरू, के खोजेको, त्यही बजारै हेर्न आएको हो कि बत्ती हेरेर हेर्न आएको हो कि के हेर्न आएको थाहा छैन होइन। पिङ पनि देख्दैछ, ऊ माथि पिङ पनि देख्दैछ, त्यहाँसम्म चाहिँ जान्छु है त म। यति यसो यस्तो वरिपरि घुमेर त म यस्तो ठुटे सुटे इङ्ग्लिस लाएर पनि यति त घुमेर म घर पुग्नु सक्छु क्या। ए आया, अब एक दिन चाहिँ मेरो भाउजूलाई लिएर आउनु पर्यो साथी। अहिले त आज यसो केटाकेटीहरू हेर्दै होला, त्यही भएर होला। म तपाईँहरूलाई फेरि ब्याक क्यामेरा गर्छु है। हस्, के कस्तो लाग्छ मेरो अङ्गडे बङ्गडे भिडियोहरू हेर्नु होला, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, साथी पनि भन्नु होला। हस्, म ब्याक क्यामेरा गर्छु हस् तपाईँहरूलाई। देखेको मूर्तिको हिस्टोरी त के पो भन्थ्यो हौ, अब बिर्सिहालेँ मैले। अब यस्तो नि त, पहिला अब मेरो पालामा अब त्यति लेखा पढा छोरीलाई पढाउने चलन थिएन, त्यही भएर पनि होला यसको हिस्टोरी मलाई ठ्याक्क दिमागमा आएन क्या, सुन्नु चाहिँ सुनेको। अनि यतातिर अघि मैले तपाईँहरूलाई पिङ भने नि, पिङ पनि देखिराखेको छ हेर्नुहोस् न राति। आमामा कताबाट घुमौँ त म यताबाट घुम्छु हस्, यताबाट घुमेर पनि त बाह्र रहेछ, त्यो पिङतिरबाट सट्ठ आउँछु। यहाँ हेर्नुहोस् न, यो के पो भन्थ्यो हौ, यहाँ ठ्याक्क राखिरहेछ। अनि ऊ म तलबाट आएको, म यसोबाट घुमेर ठ्याक्क यताबाट घुमेर चाहिँ जान्छु। खासै चाहिँ यता लाग्दो रहेछ नि त अलिक ठुलो के अरे बजार चाहिँ, बजार भनौँ न, बजार चाहिँ त्यता लाग्दो रहेछ। सानो सानो त तलतिर पनि लाग्छ, सानो न ठुलो लाग्छ होला हौ सबैतिर। त्यही त भनिहालेँ मैले, म फर्स्टचोटि आएको, मलाई थाहै थिएन क्या यसरी चाहिँ बजारहरू लाग्छ भनेर। हेर्नुहोस् न, आमामा कस्तो राम्रो घर अरे यार, के रहेछ हौ यार यता त। दामी यार, दामी रहेछ नि हौ। टिकटक बनाउनु पर्थ्यो, भिडियो खिच्ने मान्छे छैन यार, आफै भिडियो खिच्दै हिँड्दै आफै लाटा जस्ता। आमामा एउटा टोपी चाहिँ मैले किन्नु पर्ने छ हौ, तपाईँ टाउको त खाइसकिहाल्यो नि यार। यो मुनि चाहिँ के हो, त्यो गाडीहरू फुरफुर फुरफुर फुर घुमाउनेहरू हो कि के हो, कि के हो यस्तो? रोटे पिङ पनि रहेछ, हेर्नुहोस् त रोटे पिङ।
अझै पो खेल्छ के हौ तपाईँको? आमामामा हेर्नुहोस्, रोटेपिङ पनि लगाइरहेछ, मान्छे चाहिँ छैन कि चढ्दैछ हौ। ए रहेछ हौ, एकजना दुईजना पनि चलाइदिँदै रहेछ। आगो फुकिरहेछ हौ, हेर्नुहोस् न आगो। आमामामा कस्तो हेर्नुहोस् त आगो, कस्तो तातो भयो यार। आमामा कतिवटा सिट होला हौ, बाफ्रे। यताबाट जान्छ कस्तो आगो देखेर त यार छोड्नै मन लागेन यार। आमामा टाउको पनि तातो भएको नि, आगो ताप्नु जस्तो यार। मकै हरियो मकै भए त मकै पोलेर खानु हुन्थ्यो नि। हेत्तेरिका जर्मन त यार, नामै जर्मन मार्केट यार। बाफ्रे हेर न मासुहरू डल्लो डल्लै राखिरहेछ हौ तपाईँको। ए हेर्नुहोस् न यहाँ मासुहरू डल्लै डल्लै राखिरहेछ। हामीले त खानु सकिँदैन नि, यिनीहरूको ल्यातेपेते खाना हुन्छ कि, खासै हामीलाई त मन पर्दैन क्या। हेर्नुहोस् यो चाहिँ के को टाउको हो यो चाहिँ? बाफ्रे ओहो आउनु पर्ने रहेछ ठ्याक्क अँधेरोमा चाहिँ आउनु पर्ने रहेछ हौ, अनि झिलिमिली देख्ने रहेछ। यस्तै छ, तपाईँहरूलाई के कस्तो लाग्यो हेर्नुहोस् न। अच्छा टाउको त मेरो त सकिहाल्यो त, टाउको त ट्याक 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 खाएर त। आमामा के को पहेँलो न पहेँलो छ त यार, के को सुनको मूर्ति हो क्या हो? आमामा सुनको मूर्ति जस्तो पो ठडाइरहेको छ त लास्टै यार। आमामा सुनै ठडाएको त होइन, एउटा जति बोकेर लानु पा त यार सबै शाखा सन्तानै। हेलो हेलो ए हेर्नुहोस् न, ए यहाँ हेर्नुहोस् त सुनको मूर्ति। आमामा सेट यार, आमामा पुरा एउटाले हात यस्तो गरिरहेछ, एउटाले के गरेको देख्नुभयो तपाईँहरूले सुनको मूर्ति। अब चाहिँ म यता यता यताबाट सर्लक्क उँधोतिर लागेँ। हस् एकछिन चाहिँ म टोपीहरू चाहिँ खोज्नुपर्छ हो, लास्टै तालु त चिलेर मारिहालेँ नि हौ। म फेरि यता आउँछु है त मपट्टि। जाडो छ हौ, यो घाम लाग्यो भने कस्तो चिसो क्या। आमामामा लामो ज्याकेटै त्यो हावा नछिर्ने ज्याकेट खुट्टासम्मको लाउनु पर्ने रहेछ क्या, अनि मात्रै तातो हुने रहेछ। घुँडाहरू सबै कट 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 खाएर क्या, घुँडाहरू ठिराएर आमामा गाह्रो छ नि टाउकोहरू चिलेर। अब चाहिँ म लागेको यो सबै घुम्नु त कति लाग्ने रहेछ। आज चाहिँ म यतातिर घुमेर जान्छु, फेरि म अर्को भोलि चाहिँ, भोलि पर्सितिर कहिले हुन्छ फेरि म अर्कै प्लेसतिर जान्छु है। हस्। मार्केटहरू जाडोले मऱ्यो यार म त। कस्तो लाग्यो तपाईँहरूलाई? म पनि त्यही त भनिहालेँ अघि पनि, म कतिखेप भनिसकेँ होइन। म फर्स्टचोटि आएँ क्या, आउनु त पहिलामा आएको थिएँ यता, तर यस्तो झिलिमिली चाहिँ देखेको थिइनँ क्या। अब चाहिँ म उधै लाग्दैछु, अब चाहिँ सरर उधोतिर फर्किन्छु। तलको मार्केटहरू के कस्तो लागिरहेको रहेछ त्यो पनि झलक्क ल्याउँछु है। हस् आज चाहिँ लास्टै हिँडेको जस्तो पनि भएको छैन भन्दा चाहिँ घोडा चाहिँ चिसोले कटकट कट खाइरहेछ। एउटा टोपी चाहिँ मैले किन्नै पर्छ क्या, एक रुपियाँ दुई रुपियाँको भए पनि किन्नै पर्छ क्या। टाउको चिलेर चिसो लाग्छ नि फेरि, आमामा हात खुट्टा कक्रक्क पार्छ नि। हस् अब बेटी सकिहाल्यो नि। यहाँ माथि हेर्नु नि मान्छे नाचिरहेछ।
भित्र त तातै छ, आमामा बाहिर त जाडो नि हो। ए हेर्नुहोस् त, घाम चाहिँ लागिरहेछ, पानी चाहिँ आएको छैन। आउनु चाहिँ के राखेको खरायो। ए गोरु पनि राखिराखेछ, बजारहरू लागिरहेछ लास्टै। खै यहाँ बेटी सक्यो नि हौ। हेर्नुहोस् न कत्रो गोरु छ यार, तर फलामको है, हान्नु चाहिँ हान्दैन है यसले, हान्दैन हो नि। यसको सिङ चाहिँ तिखो तिखो पारेको छ, तर खासै हान्दैन। माथितिर सेलहरू लागिरहेको छ। अब आज यता उता पनि लाग्छ होइन, ठुलो यता पनि लाग्छ। म सबैतिर घुम्नै सकिनँ क्या, ब्याट्री सकिहालेँ नि त मोबाइलको। अब म घरतिरै जान्छु, अनि फेरि फुल ब्याट्री चार्ज गरेर चाहिँ फेरि म तपाईँहरूलाई सेकेन्ड सिटी बर्मिङहाम चाहिँ कस्तो रहेछ भनेर देखाउँछु। हस्, अब चाहिँ म घरतिर लागेँ, किनभने मेरो ब्याट्रीले पनि काम गरेन। हस्, गीत गाएर आइरहेछ क्या, यता पनि बाटोतिर गीत गाउँछ क्या, Calm down, calm down, calm down baby, calm down भन्दैछ। अघि मैले घरबाट आउँदा एउटा थोत्रे टोपी त ल्याएको थिएँ, अनि टाउकोमा ओढेको ठ्याक्कै हावाले पानीमा खसाइदियो क्या, अनि भिजेर क्या यो बिडबिड हातमै बोकेको बोकेकै, तर भित्रभित्र डुलेर तातो हो। खासै मलाई टोपी मन परेन, किनिनँ। अनि त्यही हो यहाँको जर्मन के अरे मार्केट चाहिँ यस्तै यस्तै छ। ब्याट्रीले काम पनि गरेन। फेरि म फुल ब्याट्री लाएर तपाईँहरूलाई फेरि लिएर आउँछु। आजलाई चाहिँ मेरो ब्याट्री पनि सक्नु आँट्यो नि त, ब्याट्रीले पनि काम गरेन। अब यहाँ परबाट चाहिँ मैले अघि नै आउने जानेको टिकट काटिसकेको छु, त्यो टिकट पक्रेर जानुपर्छ। रेल चाहिँ एउटा चाहिँ यता गइसक्यो होइन। आजलाई चाहिँ यहीँबाट तपाईँहरूलाई मेरो ब्याट्री पनि सक्यो कि गुड नाइट भन्नु चाहेँ। मेरो भिडियोहरू के कस्तो लाग्यो, सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला, हाँसी खुसी रहनु होला होइन। अनि म फेरि आउनेछु न्यू भिडियो लिएर, तपाईँहरूसँग भेटौँला। आजलाई चाहिँ ब्याट्री हेर्नुहोस् न, रातो रातो भइसक्यो, मोबाइलै अँधेरो अँधेरो। अनि आज चाहिँ यहीँ नै ब्याट्री हुँदा हुँदै यसो बिच बाटोबाटै गुड नाइट अल। बाजा बजाइरहेछ। हस्, बाई बाई।